गाना बजाउनु थालिहाल्यो। गाना चाहिँ सही बजाउनु।
सही छ ल जिग्री ब्रो, सही छ सही छ।
आम्मामा, आम्मामा। अर्को गाना सुन्नु
तेरो नाम, तेरो नाम।
होइन हजुर?
राम्रो
सही बजाउनु हुँदो रहेछ।
अनि कि यो हाम्रो ज्याकेट सिलाउने चाहिँ उद्देश्य के हो?
यो चाहिँ उद्देश्य के भने हामीले ठुल्ठुलो ठाउँमा बिहा पार्टी भन्दा यस्तो ड्रेस लाउनुपर्छ जहिले पनि।
डनहरू भनेको अब अलिकति छुट्टै हुनु पऱ्यो नि त, होइन?
कमान्डर जिएसपीहरूले नमस्ते गर्ने, राजा बाजाहरूका लुगाले पनि नमस्ते गर्ने, ठुलो बडाकाले पनि नमस्ते गर्ने,
आयो, मेलो आयो, मेलो आयो, यतिको मेलो आएको भन्नु
अब अहिलेको यो न्यू जेनेरेसन सिचुएसनमा नि अनि यो कतिको यो लुगाले अलिक भिआइपी गर्छ त
यतिको भन्नुपर्छ हजुर। अहिले यो लुगाले चाहिँ हामीलाई कस्तो देखाउँछ भने जिउमा फिजिकल मिल्ने, लाउँदाखेरि लाउँ लाउँ जस्तो हुने, भात खाँदा खाउँ खाउँ जस्तो हुने र त्यस किसिमको लुगा बनाएको हुनाले यो चाहिँ यक्स स्क्वायरमा पर्छ। यी लुगाहरूलाई चाहिँ तपाईँले फिजिकल लुगाहरू भन्छ, फिजिकल सेक्सी लुगा भन्छ।
यसैको लुगाहरू? अनि
अब यी लुगाहरूको दाम महँगो पर्छ यसमा।
तपाईँ आफै सिलाउनुहुन्छ यो?
अब यी लुगाहरू चाहिँ किनभने इङ्ग्लिसमा आर्ट्स गरेको हुन्छ अनि इङ्ग्लिसकै सब्जेक्टहरू हुन्छन् कि यी सबै आर्ट्स हुन्छ, म्याथमेटिक्स पढ्नुपर्छ,
यो डिजाइनहरू चाहिँ कहाँबाट निकाल्नुहुन्छ?
सेटलबाट होला।
सेटेलाइट म्याथमेटिक्सको आर्ट्सहरू चाहिँ सबै कमर्समा राखेर अनि त्यहाँ इङ्ग्लिसको कोडहरूदेखि लिएर चाहिँ ओभर डिटेक्स, बिटेक्स, आरटेक्स, रुडुबेक्स भन्ने लुगाहरूको नाम राख्ने क्या। किन त्यो अङ्ग्रेजी लुगाहरू चाहिँ कसैले पनि चिन्न नसक्ने कि कसरी आर्ट्स गरेको क्या।
अनि त्यो सबै मिसाउँदा यस्तो हुन्छ, होइन?
अनि त्यहाँबाट रकेट प्लेनहरूको त्यहाँभित्र बेल्टहरूमा लगाउने क्या, बटमहरू पनि। अनि टक्क देख्दाखेरि मान्छेले आहा यो मान्छे चाहिँ जेन्टल रहेछ, यो मान्छेले केही मात्रामा पढेको रहेछ, केही मात्रामा बुझेको रहेछ भन्ने कुरो बुझ्छन् कि।
होइन, तपाईँको यस्तो फेसन लाउने मान्छे यहाँ देखिएको छैन क्या।
गाह्रो छ नि। अब फेसन भनेको त सेकेन्ड सेकेन्डमा फेरेको हुन्छ नि आर्ट्स गर्नेहरूले है। लाइचो फेसन चिन्जानै नसक्ने कस्तो फेसन होइन हजुर? त्यो जमाना के राम्रो मस्के कि हिँडेको आर्ट्समा अङ्ग्रेजी ड्रेसमा मजाले मस्के कि मायालाई हेरिरहे कि।
हो लुगा। ओ
काल पऱ्यो,
अङ्ग्रेजीको ड्रेसै यस्तो हुन्छ, अङ्ग्रेजी डेकोरेसन सजाउँदा आर्ट्समा डब्लु बसुन्छ, जिगज्यागलाई सम्झेर डब्लु बसुन्छ।
काल
जस्ट डब्लु भने नसकेको होइन,
हो नि,
होइन, पारा आउने रहेछ।
जस्ट डब्लुले के राम्रो नाचेको रकेटैमा, अङ्ग्रेजी आर्ट्स गरेको डब्लु बेसाना, जस्ट डब्लुलाई सम्झेर प्राइम मिनिस्टरमा होइन है।
हो
प्राइम मिनिस्टर भनेको कस्तो,
कहाँ कहाँ
जस्ट अमेरिकाको राष्ट्रपति।
अनि गाना पनि तपाईँले मिठो गाउनु हुँदो रहेछ त।
अनि गाना पनि रेडियोमा गाइदिन्छौ बेलुका भएपछि, ए कुरो मुरे खाइदिन्छौ लाइचौ पेसाना, बेलुका भएपछि शान्ताराम होइन हजुर रोस्लान म्याकडोलमा होइन हजुर,
होइन, बेलुका भएपछि शान्ताराम खाइदिन्छु भन्नु न।
हो।
रोस्लान म्याकडोल नि अब के छ
उग्रै भइगयो नि हौ,
उग्रै भयो नि, बादी नै स्याउनु भयो नि।
उग्रै भइगयो।
अनि गाना चाहिँ कहाँ सिक्नुभयो यति राम्रो राम्रो गाना?
दिल्ली
दिल्लीमा है?
म्याकडोल।
अब सोधौँ त क्वेसनहरू। भयो भयो।
भनेर टिडिरिउ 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 होइन हजुर, धुन निकालिदिएको म अनि म त त्यता सबै कलाकार हो नि त।
सङ्गीतकार भयो त होइन?
अनि स्कुलमै त्यस्तो मान्छे म होइन हजुर, कलाकार हो नि इयरफोन लाएर होइन। अब धनी सरले त्यस्तो गर्न सक्दैन। मेरो साथी त सिङ्गापुर गएको थियो लोकेन्द्र कार्की,
आज कस्मिक पार्टी भिलेजमा चाहिँ मुरली बजाउन जाऊ न, तिमीलाई त्यहाँ सेबासी दिन्छ
अनि मलाई ल्याइदिइहाल्थ्यो इयरफोन, पढाइदिन्थ्यो लोकेन्द्र कार्कीले, होइन हजुर।
हो नि।
तिनी कान्छे हसन हसन लगनको बेलैमा सुनको बाला हातमा लौला नि साथैमा जाउँला मायालाई देखेर मायालाई हेरी यो मन बुझाउँछु जाउँ हिँड साथैमा सुनको बाला।